नमस्कार सबैमा, रियल इस्टेट अफ नेपालको अर्को एउटा नयाँ भिडियोमा तपाईलाई धेरै धेरै स्वागत छ। आजको भिडियो चाहिँ तपाईको जग्गाको बारेमा भिडियो हुनेछ। अस्ति मैले एउटा घरको भिडियो हालेको थिएँ है, यो यता भक्तपुर हेलमेट डाँडाबाट, र त्यो भिडियोमा तपाईहरु धेरैजनाले यतातिरको जग्गाको बारेमा नि कमेन्ट गर्नुभएको थियो र यही जग्गाको भिडियो छ। तपाईहरुलाई के कस्तो लाग्छ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र कृपया हाम्रो च्यानलमा तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएन भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन क्लिक गरेर अलमा क्लिक गर्नुहोला। त्यस्तो गर्नुभयो भने हामीले हालेको भिडियो तपाईहरु भनौँ न नोटिफिकेसन आउँछ, तपाईले सुरुमा हेर्न पाउनुहुनेछ है। अब के कस्तो लाग्छ पुरै डिटेल रूपमा जानकारी दिएको छौँ हैन। अब अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ है त।
ठेक्का घर जग्गा कारोबार। वेल, आज पनि म हजुरहरू सामु एउटा घडेरी जग्गाको भिडियो लिएर आइसकेको छु। यो ठाउँको नाम चाहिँ तपाईको कमल विनायक, भक्तपुर कमल विनायक हो। हेलमेट डाँडा नियरली बाई कमल विनायक पर्छ। हामी हेर्न सक्छौँ यो भक्तपुर कमल विनायकको दृश्य। यो चाहिँ हामी कमल विनायक भन्छौँ हामी, यो ठाउँको नाम भत्केको पाटी कमल विनायक। यहाँ हामीसँग राम्रा राम्रा दक्षिण मोहडा, पश्चिम पूर्व मोहडाका घडेरीहरू हामीसँग उपलब्ध छन्। हामी देख्न सक्छौँ यो कम्पाउन्ड गरिएको यो 5 5 आना 10 आनाको दुई टुक्रा छन्, जसमध्ये 5 आना तत्कालै बेच्नुपर्ने छ। प्राइस एकदम नेगोसिएबल छ, हामी सम्पर्क गर्न सक्छौँ हैन। यो आधुनिक प्लानिङभित्र धेरै घडेरीहरू हामी देख्न सक्छौँ। यहाँ अर्को पनि मसँग उपलब्ध छ एउटा घडेरी, हेर्न सक्छौँ हामी यहाँ। यो 3 आना 2 पैसा हो। यो दक्षिण मोहडाको छ। यो चाँगुनारायण नगरपालिकाको भवन लगभग अन्तिम चरणमा छ, निर्माण सम्पन्न हुँदैछ। हामी देख्न सक्छौँ यहाँ घरहरू धमाधम बन्दैछन्, निर्माण प्रक्रिया धमाधम छ। यो अत्यन्तै सुन्दर ठाउँ हो। भक्तपुरबाट एकदम नजिक छ, कमल विनायक बजारदेखि लगभग 500-700 मिटरको डिस्टेन्समा यो पूर्वपट्टि साइडमा पर्छ। यो उठेको जमिनलाई हेलमेट डाँडा नामाकरण दिएको छ। यो कोलोनीमा डेभलप हुँदैछ, हेलमेट डाँडा कोलोनी। हामी यहाँ देख्न सक्छौँ निर्माण धमाधम निर्माण भइरहेको भवनहरू, बिल्डिङहरू। यसको क्षेत्रफल चाहिँ तपाईँको 70 देखि 80 रोपनीको हाराहारी यो क्षेत्रफलमा यो प्लानिङ स्ट्रक्चर, फुल स्ट्रक्चर बनेको छ। हामी देख्न सक्छौँ अत्यन्तै शान्त सुन्दर वातावरणमा यो यहाँ सबै सुविधा सम्पन्न हो। यो ढल, पानी, बिजुली, यातायातको व्यवस्था र पिच मोटर बाटो 20 फुटको अनिवार्य छ। हामी देख्न सक्छौँ अत्यन्तै सुन्दर ठाउँ छ। हामीसँग यो अहिले तत्काल बेच्नुपर्ने दुई टुक्रा घडेरीहरू छन्, जसमध्ये यो एउटा देख्न सक्छौँ, यो घरसँगै टच भएको एउटा 3 आना 2 पैसा र त्यसै गरी त्यहाँ टिनको जस्ता छानो त्यहाँ पाता देख्न सक्छौँ। अलिक पर दक्षिण मोहडा छ दुवै। हामी यहाँ देख्न सक्छौँ कम्पाउन्ड लगाएर राखिएको छ। यो 5-5 आना 10 आनाको दुई टुक्रा छन्। यी दुवै पिसहरू तत्काल बेच्नुपर्ने। अब मूल्य भन्नुहुन्छ भने यहाँको चलन चल्ती सरदर रेट भनेको तपाईँको 22 देखि 25 लाख प्रति आना छ। सोही बमोजिम चलन चल्ती रेटमै उहाँहरूले बेच्नु चाहनु भइरहेको छ हैन। इच्छुक कोही हुनुहुन्छ, इच्छुक महानुभावहरू कोही हुनुहुन्छ भने यो जग्गा, यो ठाउँमा बस्न इच्छुक हुनुहुन्छ अथवा व्यापारिक हिसाबले पनि अत्यन्तै फाइदाजनक छ। यहाँ एक जमाना थियो, आजभन्दा 4-5 वर्ष अगाडि हामीलाई 6, 7, 8 लाखमा किन्नुभन्दा पनि हामी किन्न सक्ने स्थिति थिएन। आज यही जग्गा, यही ठाउँ लगभग परिवर्तन भएको छ। ठाउँ परिवर्तन भयो, सोही अनुसार बजेट पनि परिवर्तन हुँदै, परिमार्जन हुँदै, किनबेच हुँदै आउने क्रममा अहिले 20 देखि 25 लाखको रनिङमा छ यो यहाँको प्राइस। ठाउँ पनि अत्यन्तै सुन्दर छ। यो पारिपट्टि यो हामी देख्न सक्छौँ नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र हो त्यो, वा रेड कलरका बिल्डिङहरू। यो छालिङ के भन्छ, छालिङ पर्छ यो डाँडो पारिपट्टि। यो हाम्रो नगरकोट टावर जाने बाटो पर्छ। यो वैकल्पिक नगरकोट फास्ट ट्र्याक अन्तर्गत पर्छ। हामी देख्न सक्छौँ, हामी यो साइडबाट यसरी रोड आउँछ कमल विनायकदेखि, यहाँबाट चाहिँ यसरी रोड आउँछ। यो छेउछेउबाट मेन रोड यतापट्टि साइडमा छेउमा छ, तल छ, यसरी जान्छ। अनि यो नगर माथि यो डाँडो, यो उठेको डाँडो, यो डाँडो चाहिँ नगरकोट टावर हो माथि। लगभग यहाँबाट 7 देखि 10 किलोमिटरको डिस्टेन्समा छ नगरकोट टावर जाने बाटो, सर्टकट। हामी यताबाट खरिपाटी तर्फबाट पनि जान सक्छौँ। यो खरिपाटीको बाटो हो यो, प्राधिकरण हुँदै, ब्यारेक, आर्मी ब्यारेक हुँदै, प्रशिक्षण केन्द्र हुँदै, तेलकोट हुँदै हामी फेरि नगरकोट आउने। हामी यो रिङ रोड अन्तर्गत पर्छ। यो टिनको जस्ताले बारेर राखिएको यो 5-5 आना 10 आना जग्गा छ, जसमध्ये 5 आना अर्थात् 32 फिट मुख आउँछ। यो तत्काल बिक्रीमा छ हैन, हामी देख्न सक्छौँ। त्यसै गरी यो ब्यारेक, हामी यहाँबाट ब्यारेक पनि देख्न सक्छौँ। त्यसै गरी कमल विनायक भत्किएको पार्टी। सडकको अवलोकन गर्न सक्छौँ। मेन रोड यो वैकल्पिक नगरकोट फास्ट ट्र्याक ठुलो बाटो हो यो। अहिले दुई लाइनको सडक बन्ने प्रक्रियामा छ। 32 करोडको आयोजनामा ठुलो प्रोजेक्ट जुन नगरकोटसम्म जानको लागि यो सडक जोडिएको छ। हेर्न सक्छौँ हामी। यो 80-82 रोपनीमा हाम्रो यो सडक जोडिएको छ। लगभग चारवटा मुख छ यो हेलमेट डाँडा कोलोनी प्रवेशद्वार। चार ठाउँबाट हामी इन्ट्री गर्न सक्छौँ। हामी देख्न सक्छौँ गाडी गुडिरहेको छ, मोटर गाडीहरू। यातायातको भेहिकलको एकदम नजिक छ यो कमल विनायकको। यो झुपुक्क घरहरू भएको ठाउँ चाहिँ कमल विनायक पर्छ, भक्तपुर कमल विनायक।